फेरि भने है 2 करोड 12 लाख जति हाम्रो ब्यालेन्स छ, त्यसमा एक दुईवटा डिपोजिट आएर अलिकति तलमाथि हुनसक्छ अहिले, दुई चारवटा अहिले भर्खर लाउनु भएको छ। अनि 5 करोड 72 लाख 61,975 रुपियाँको चाहिँ हाम्रो जग्गा खरिदहरू भएको छ र त्यो अझै अनगोइङ छ होइन। यसमा चाहिँ हाम्रो प्रतिष्ठानको उपाध्यक्ष साथै किराँत राई आयोगका सुनसरीको दोस्रोचोटि हुनु भनेको फेरि निकै विश्वास चाहिँ हामीसँग अहिले ब्यालेन्समा देखाउँछ। र हामीले चाहिँ खर्च चाहिँ हाम्रो कति भएको छ भन्दाखेरि 5 करोड 72 लाख 61,975 रुपियाँ है, 5 करोड 72 लाख 61,975 रुपियाँ। यसमा चाहिँ म्याक्सिमम् चाहिँ हामीले चाहिँ जग्गा किन्नेमै खर्च गरेका हौँ, केही घरहरू किन्नेमा पनि छ र केही चाहिँ प्रशंसा पत्र वितरण गर्ने, त्यो अब ताम्रापत्रहरू हामीले छापेर as per the decision we made last होइन, डिसिजन अनुसार चाहिँ हामीले वितरण गरेका छौँ। फेरि भने है 2 करोड 12 लाख जति हाम्रो ब्यालेन्स छ, त्यसमा एक दुईवटा डिपोजिट आएर अलिकति तलमाथि हुनसक्छ अहिले, दुई चारवटा अहिले भर्खर लाउनु भएको छ। अनि 5 करोड 72 लाख 61,975 रुपियाँको चाहिँ हाम्रो जग्गा खरिदहरू भएको छ र त्यो अझै अनगोइङ छ होइन। यसमा चाहिँ हाम्रो प्रतिष्ठानको उपाध्यक्ष साथै किराँत राई आयोगका सुनसरीको दोस्रोचोटि हुनु भनेको फेरि निकै विश्वास गरिने मान्छेलाई मात्रै गरिन्छ होइन।
हो, विश्वास गर्छौँ हामी।
त्यो चिन्डो डाँडामा हाम्रो प्रोजेक्टले गर्दाखेरि पनि उहाँको फेरि त्यो भएको हो कि
हो।
छ। र हाम्रो राजन सरको ठुलो भूमिका छ त्यहाँ है, अरूको पनि छ थुप्रो, फेरि उहाँको मात्रै छ, फेरि अर्को स्टेटस नआओस्, स्टेटसमा देखिन्छ र क्या। र उहाँको चाहिँ नि ठुलो त्यहाँ जाने, त्यहाँनिर चाहिँ नि मान्छेहरू अब होइन यसलाई चाहिँ नि भेट्ने, कन्भिन्स गर्नेदेखि लिएर उहाँको काम ठुलो छ। र यसमा चाहिँ नि हाम्रो ह्यान्सेनजीले पनि अहिले उहाँलाई सघाउँदै हुनुहुन्छ। अरू पनि हामी सबैजना छौँ है। हिसाब राख्नलाई हाम्रो चाहिँ सत्य भाइ है, दत्त दाई त भइ नै हाल्नुभयो, लगायतका चाहिँ सबैजना हामी छौँ। अस्ति के अरे सुम्निमा पारुहाङ साँझ 2बाट सङ्कलित रकम पनि 1 करोड तपाईँको चाहिँ नि कति के भन्नेहरू होइन हामीले सार्वजनिक गरिसकेको छौँ। त्यसैले बृहत रूपमा बढिराखेको छ र सम्भवतः अब हामी छिटै नै ऱ्यापअप गर्छौँ त्यहाँको, अनि त्यस पछाडि शिलान्यास गरेर
सकेको छैन सकेको छैन।
अत्यन्तै अद्भुत किसिमको निर्माण हाम्रो त्यहाँ कार्य सुरु हुन्छ। श्रमदान त त्यहाँ अब खतरा हुन्छ, तल सर्दो खोलादेखि 2 लाइन चिन्डो डाँडासम्म पुगेको हुन्छ श्रमदाताको लहर क्या, दायाँ बायाँ एक लाइन मात्रै हुँदैन, बिचमा पनि जाँदा हुन्छ।
सकेको हुन्छ।
अलिअलि श्रमदान पनि त्यहाँ हुन्छ नै। र हामी एकदमै हाइटेक उसको बनाउने भन्ने सोच विचार गरिरहेको छौँ होइन।
हेलो, मेयर सरकोमा छु, आइहाल्छु।
त्यो अब इन्जिनियर्सको सल्लाह लिनुपर्ने छ, सो that त्यो बनाएको कुरा जुन छ त्यो चाहिँ होइन लङ टाइम, एकदम लङ टाइम चाहिँ उस होस् भन्ने हो। अब त्यो कस्तो बनाउने, अब त्यो खोइ के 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 ढुङ्गाको डस्टहरूबाट बनाउने अरे भन्ने कुराहरू छ। अब त्यो टेक्नोलोजी के हो त्यो पनि बुझ्नुपर्नेछ। र यो किसिमको कुरा हो। र चाहिँ नि अब हामीले राजन सरलाई धन्यवाद दियौँ, मिना सिलोक दिदी चाहिँ नि उता हाम्रो सौरभ सरलाई पनि धन्यवाद दिनुपर्छ, ताली बजाउनु फेरि उहाँहरूले पनि ठुलो भूमिका खेल्नु भएको छ यो चाहिँ नि उसको लागि, के अरे सुम्निमा पारुहाङ साँझको लागि। अब नेक्स्ट चाहिँ हामीले अब वैशाखतिर गर्नुपर्छ होला भन्ने लागेको छ होइन। वैशाखमा चाहिँ जेठ त ऊ भइहाल्छ, त्यो छ। र एकदम ठुलो एचिभमेन्ट हो यो होइन। मैले भने नि अब झन्डै 6 करोडको त हामीले चाहिँ पर्चेस गरेका छौँ, अब 72 लाख भनेपछि झन्डै 6 करोडै हो। अनि 2 करोड प्लसमा छ, अझै चाहिँ कबुल गरेको रकमहरू आइसकेको छैन होइन। ती सबै कुरा गर्दाखेरि झन्डै हामी निकै ठुलै उसमा छौँ, यो छ। र यसमा सबैजना अब हाम्रो स्टेक होल्डर, विशेष गरी हाम्रो चाहिँ नि चारवटा संस्थाका प्रतिनिधिज्यूहरूलाई धन्यवाद छ होइन। यायोखा, याक्खा सुम्मा, सुनुवा सेवा समाज, किराँत याक्थुङ, चुम्लुङ सबैलाई धन्यवाद दिन चाहन्छु। यो छ कुरा चाहिँ। अब मैले चाहिँ यति भने, यहाँहरूको केही छ भने राख्नु होला, नत्र बैठक समाप्त गर्नु होला।
फेरि लेखौँ।
होइन, सबै जाति सङ्घ संस्थालाई बोलाउँ, अनि अलिकति के भने उहाँहरूको कुरा पनि सुनौँ, एउटा समीक्षा जस्तो केही कमी कमजोरी छ भने हामीले तर सुधारेर अगाडि बढ्न पनि हुन्छ।
यो राइट, सही हो। ल त्यही निर्णय गरौँ न एउटा, होइन?
एउटा त्यो भयो। अनि अर्को कुरा चाहिँ अब तपाईँ हामी चिन्डा डाँडा जान्छौँ, चिन्डा डाँडामा देखेको थुप्रो घरहरूमध्येमा अब एउटा मात्रै अहिले नै घर बाँकी छ हामीले गर्नु, लगभग सबै त्यहाँको घरहरू व्यवस्थापनको लागि 85% कामहरू सकेछौँ
हजुर। यो यतिखेर ताली बजाउनु पर्छ।
होइन, तर निकै मिहिनेत नै गरिरहेको छौँ।
त्यो सबै अब हाम्रो साझा प्रपर्टी हो है, सबै नेपालीहरू सबैको।
साझा प्रपर्टी। अब अहिले चाहिँ के चाहिँ छ भन्दाखेरि सुरुमा सुम्निमा पारुहाङलाई के अरे यो बन्दैन भन्ने थियो। अब अहिले बजारमा चाहिँ के छ भन्दाखेरि यो चाहिँ धुरुङ सुन्तली जस्तो हो कि रङ्गशाला जस्तो हो कि भन्थ्यो। अब त्यसलाई पनि त्यो स्टेपलाई पार गरिसक्यौँ नि त हाम्रो कामले। अब अहिले चाहिँ के छ भन्दाखेरि यो चाहिँ माथि बिग बुद्धको जस्तो जग्गा मात्रै होल्ड गरेर राख्ने, बनाउँदैन है यिनीहरूले भन्ने छ। अब यसलाई पार गर्नुपर्ने छ। त्यसमा चाहिँ तपाईँ हाम्रो सबैको एनर्जी एफोर्ट होइन खर्च गर्नुपर्छ।
हो
जस्तै विश्वजीहरू लागिरहेको भएको छ, हामी सबै लागेको छौँ, तर निस्वार्थ एकदम हामी पारदर्शीको साथमा, जवाबदेहीको साथमा, मितव्ययिताको साथमा यो हाम्रो टिम सबै लाग्नुपर्छ।
हो हो
त्यसले गर्दाखेरि अब धेरै स्टेपको प्रश्नहरू आएको छ नि त। अब जस्तै यहीँबाट जान्छ हाम्रो मान्छेहरू, यहीँको मान्छेहरू बनाउने मान्छे गएर कम्मरमा हात लगाएर मलाई त भन्छ 10 लाख रुपियाँ दिनु मन थियो कि, तर बन्दैन के यो धुर्मु सुन्तली जस्तो हुँदै हुँदैन। तर आज त्यो जो मान्छेले विश्वास गर्छ त्यो मान्छेहरूले त कन्भिन्स भयो नि त, हामीले उहाँहरूको भावना समेट्यौँ होइन। अब मेरो साहबले सुरुमै भन्नुभएको थियो, हामी यो सुम्निमा पारुहाङ प्रतिमा बनाउँदाखेरि तपाईँहरूको आँसु चौँदैन, हाँसो सहित चाहिँ यहाँ व्यवस्थापन गरेर मात्रै सुरु गर्छौँ भने अहिले हामीले सबैको हाँसो सहितको व्यवस्थापन गर्दैछौँ।
हो।
अब अहिले आएर त्यही भन्दैछ, बिग बुद्ध जस्तो यो होल्ड मात्रै गर्ने है, जग्गा किनेर मात्रै राख्छ यिनीहरूले, गर्नु सक्दैन। अब यसमा चाहिँ अब तपाईँ हामी फेरि सबैजना लाग्नुपर्छ भने मेरो आग्रह
यसमा चाहिँ मैले अलिकति भनिहालेँ, कुरा निकालिहाल्नुभयो। अब कस्तो छ भने अब आफू जस्तो छ त्यस्तो सोच्छ नि त मान्छेले, होइन? त्यसले गर्दाखेरि अब त्यो त्यसो भन्ने मान्छे चाहिँ त्यस्तो गर्ने मान्छे हो। हामी भनेको चाहिँ समथिङ एल्स, होइन? समथिङ एल्स, होइन? उहाँहरूले सोचेभन्दा फरक खालको काम गर्ने मान्छे भएको कारणले हामी जे सोच्छौँ त्यो बोल्छौँ, जे बोल्छौँ त्यो गर्छौँ, जे गर्छौँ त्यो सम्पन्न गर्छौँ, होइन? सुरु मात्रै गर्दैन, त्यो चिज हो है। र ती मान्छेहरू जसले त्यो तपाईँले सुनाउनु भयो नि, त्यो चाहिँ उनीहरूले त्यसो गर्थ्यो होइन नि त, काइन्ड अफ क्यारेक्टर क्या, त्यस्तो छ त्यो चिज हो।
भन्दै अब अरू छ साथीहरूको कुरा छैन भने समापन गरौँ, मेरो साथबाट समापन गरौँ।
ल केही छ म्याम यता हाम्रो? छैन नि। ल हुन्छ, ल सबैजनालाई त्यो निर्णय एउटा त्यो लेखौँ।
ए म एउटा कुरा भने अब एउटा
अर्को साता चाहिँ सबै जातीय सङ्घ संस्थालाई बोलाएर मायाको चिनो दिने भन्ने होइन त? मायाको चिनो बनाएको छौँ होइन हामीले अस्ति?
छ बनाएको छौँ, अब त्यतिखेर वितरण गर्न सम्भव भएन। एउटा कुरा चाहिँ के राखौँ भने नि, हामी जातीय संस्थाले पनि जस्तै अहिले हाम्रो सुम्निमा साँझ गर्छौँ, विशेष मिनाजी सरोजीहरू यसमा हुनुहुन्छ, यसमा हामी जातीय संस्थाले पनि छुट्टै छुट्टै के आफ्नो तर्फबाट पनि गर्नुपर्छ कि त्यो आफ्नो समुदायलाई त्यो मेसेज दिनुको लागि, बोलबन्दाउनुको लागि। म चाहिँ त्यो देखिरहेको छु।
सानसानो टुक्रा टुक्रा
आफ्नो जति हुन्छ हामी आर्थिकसँग नजोड्ने, तर त्यो मेसेज, त्यो
धेरै पो हुँदो रहेछ त। यत्रो छन्, अदर्स मात्रै बोलाउँदो रहेछ। म 40-50 जना भन्ने पो भनेर देखियो त।
के भयो?
समाचार होइन
त्यही यतातिर टेम्पूहरूको नि लिस्ट यत्रो रहेछ, अदर्सले मात्रै बोलाउँ कि भनेर
प्रति गर्नुपर्छ कि भन्ने मेरो चाहिँ लागिरहेछ है साथीहरू,
त्यही त भनेको त।
धेरै पो हुँदो रहेछ त।
होइन?
म त एउटा मात्र संस्था होला जस्तो लाग्यो।
म त्यो लागिरहेछ।
त्यो गर्दा हुन्छ, त्यो गर्दा त राम्रो
के भन्नुभएको नारायण सर, बुझाउनु त अलिक।
अहिले जस्तै सुम्निमा हामीले साँझ च्याप्टर 2 गऱ्यौँ नि सक्सेस, त्यस्तै यो चाहिँ हाम्रो सुम्निमा ऊ भयो। अब हामी जातीय सङ्घ संस्था छौँ नि, याखा चुम्मा, किराँत याखा चाहिँ नि चुम्लुङ सुनुवा, उहाँले आफ्नो उमा के जातीय संस्थाको कन्सर्ट गर्ने या के गर्ने
एउटा कन्सर्ट।
अर्गनाइज गर्ने।
अर्गनाइज गरेर गर्ने क्या, जति हुन्छ पैसासँग कुरा भएन, तर मेसेज चाहिँ राम्रो जाओस् कि भन्ने हिसाबले भन्नु जान्छ भन्ने जस्तो लागेको होइन भन्नु त
ठिक हो, त्यो गरौँ। त्यो पनि गरौँ होइन, त्यो मेकअप गरौँ, माइन्ड मेकअप गरौँ, तर ऊ चाहिँ नगरौँ अहिले, माइनोरिटी नगरौँ, नेक्स्टमा चाहिँ त्यो ऊ चाहिँ गरौँ न।
नगरौँ।
लेख्नुभयो वेदजी?
छैन, लेखेको छैन।
होइन, यो होइन, अघिको सम्मान गर्ने भनेको
अहिलेको त लेखेको छ। मायाको चिन्ह चाहिँ त्यो वितरण गर्दा
पत्रकारहरूलाई चाहिँ हामीले मायाको चिन्हहरू दियौँ कि दिएनौँ हो?
होइन, धेरै देखेनौँ नि, त्यति अब कार्यक्रम उ भयो।
तामापत्र चाहिँ तामापत्र बोक्नु गाह्रो भएर क्या त्यो।
हजुर, अँ
त्यसमा चाहिँ अलिक घटाउँ कि हाम्रो पैसामै अलिक
होइन होइन, त्यो जस्तो हुँदैन, त्यो निर्णय चेन्ज हुँदैन, निर्णय त त्यो त गर्नै पर्छ। 1 लाख रुपियाँ के अरे सहयोग गर्नेलाई एउटा ताम्रपत्र पनि दिएन भने अनि के उ गर्नु त?
भारी पर्छ सानो बनाउँदै भारी।
होइन होइन, त्योभन्दा अझै गह्रौँ बनाउनुपर्छ होइन। उचालेर लाँदाखेरि पनि टेम्पो नै चाहियो, त्यस्तो पो गर्नुपर्छ। अझै ढुङ्गाको दिनु पाए त, ताम्रापत्र छ ढुङ्गा पत्र दिनु पाए त भन्दै सोचिरहेको छु होइन।
हामी 4 बजे
ढुङ्गा पत्र क्या, यता आऊ त भाइ उचाल्नु भनेर।
6 बजे।
मेरो सर यता हतारिँदो रहेछ कि सम्पन्न गर्नु।
ए ए ए जानुहुने? ल हुन्छ, ल सर, कहाँ हो तपाईँहरूको?
ल ल, हुन्छ। हाम्रो टाढीमा, मोरङको टाढीमा प्रोग्राम छ।
ए उता जानुहुने? ल ल सर, खुसी लाग्यो है।
हजुर हजुर हजुर, त्यहाँ एउटा।
हाम्रो यस्तो छ, के गर्ने अब, यता त्यता मिटिङ मिटिङ भन्छ, फेरि दुईवटा मिटिङ उता अहिले फेरि सर्ने जानु पऱ्यो।
हस्, हुन्छ हुन्छ। अब होइन, यहाँको व्यस्ततालाई त अब हामीले उच्च सम्मान गर्नु पर्यो।
ल हुन्छ, म नि आउँछु, आएपछि फेरि भेट्नुपर्छ सर काठमाडौँमा।
हस् हस्,
ल हुन्छ, हस्,
फेरि बेलायतमा
ए सरी Sorry,
thank you. कहिले फिर्नुहुने हो तपाईँ?
म निकट
म भोलि ए के अरे उहाँ।
गइहाल्ने?
गइहाल्छ नि अब।
तेरि ल माया सम्झना छ भनिदिनुहोस् है, हाम्रो आकाश सरहरू त्यहाँ हुनुहुन्छ नि, इन्द्र सरहरू है।
ए एकदम हुन्छ, युकेको दिनमा फेरि भेटौँ बेलायतमा त ल।
हुन्छ हुन्छ, तर के अरे ऊ जाडो छ है त्यहाँ अहिले,
काटिहाल्छ एकदम जाडो नि, हिउँ पर्दैछ,
गैँतीसँग हिँड्नुपर्छ होला।
हो।
हिउँ पर्दैछ पुरै हिउँ। कहिले आउनु? फेरि आउनुपर्छ।
ठिक छ, अब फेरि त को नि त अब
दाइ त्यतै छ, आउनु पर्यो नि भोलि त आदिस पर्छ।
आउनुपर्छ। अब हङकङ चाहिँ जानुपर्ने हो, पालो चाहिँ त्यताको खै, तर अब आउनु भएको छैन, अब आउनुपर्छ होला है।
ठिकै छ, हुन्छ मेयरज्यू, ल okay, thank you.
हस् हस्, thank you so much sir. हुन्छ, हस् हस्, हुन्छ।
रिङ काहीँ नछोड्ने हो नि।
पत्र साइन गर्नुपर्छ त्यो निर्णय।
यो।
हस् त लु। त्यो उसको।